तिहारमा गएर आएको।
मेरो सबै पासपोर्ट, नागरिकता, मोबाइल सबै च्याङ्ना छ। पासपोर्ट पनि छ। काठमाडौँ गएर 10 वर्ष पासपोर्ट बनाउँछु 10,000 तिरेर।
मरेर जान सकेन, मरेको भए बरु ठिक हुन्थ्यो।
तपाईँहरू बाजे भर्खरको हुनुहुन्छ त। तपाईँहरू त भर्खर भर्खरको हुनुहुन्छ, अनि बच्चाहरू त्यत्रो त्यत्रो भयो।
म त कति नै भएर 28 वर्षको भएँ बल्ल।
अनि कहाँ मरेर?
28 वर्ष त्यत्रो, अनि के बच्चा बिहा भइसक्यो?
यसले 13 वर्ष, 13 वर्षमा पाइयो यसले।
योसित बिहा गर्दाखेरि नजिक पनि भएको थिइनँ।
छोरीको त बिहा भइसक्यो नि अनि तपाईँको
दुईवटा छोरी मात्रै पाएको, यसले 13 वर्षमा पाइयो छोरी। मसँग बिहे गर्दाखेरि यो
नानी ठुलो नानी पाउँदाखेरि हस्पिटल दाइ भाउजू लिएर जाँदाखेरि मर्छ यो भनेको।
उस पनि भएको थिएन।
ए
13 वर्षमा पाइयो क्या।
अनि तपाईँहरू हिजो अस्ति यहीँ बस्नु कि आज मात्रै?
हामी यहाँ बसेको 4 महिना भयो ठ्याक्कै।
सबै कति भयो यहाँ बसेको।
ए छेत्री, उहाँले के भन्नु त सुन्न त नि, उहाँले के भन्नु आउनुहुन्छ?
ऊ
हामीले आश्रममा जाऊँ भनेको।
आश्रममा जा त।
म जान्न क्या बुवा,
तेरो बाउ तेरीमा साले ल हो जा त, आश्रममा जा।
अनि दुइटै दुवै जानु हो, सँगै बस्नु हो, घर राम्रोसँग बस्नु, हामी औषधि उपचार पनि गरिदिन्छ।
हो त तेरो बाउ तेरीमा साले पगरीको स्याल तेरीमा साले।
यहाँ बस्न पनि पाइँदैन नि त अहिले त सडक।
हो तेरो बुद्धि कहाँ छ?
अहिले मानवसेवा आश्रममा चाहिँ यही सडक मानव भनेर
तेरो बुद्धि।
यसको बुद्धि बाबा चाकमा छ।
राख्नु
जाऊ जाऊ, तिमी जाऊ, तिमी जाऊ।
म त जान्थ्यो, यसलाई छोड्न सक्दिनँ कि
तैँले जा क्या।
ल
छ।
लैला मजनु जस्तै हो।
जाऊ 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 जा। ए छेत्री जा
हिँड भनेको मान्दिनँ।
यसरी अलपत्र पर्नुभन्दा
जा, ए छेत्री, मैले भने मान। पुरु जा त मुर्दा, पुरु जा।
जाँदैन के भयो त नि, तपाईँहरूलाई त्यहाँ मन राम्रोसँग बस्नु,
उहाँ खानापिना सबै व्यवस्था उपचार सबै आउँछ मुर्दा साले।
बुढाबुढी नछुट्यो त भइहाल्यो नि, अनि के भयो त नि?
हो त नि, जा है
यसो सडकमा यसरी हुनुभन्दा
सर, मैले प्रहरीलाई सम्पर्क गरेको, छोडेपाटनमा सम्पर्क गरेको, उहाँको एरियाभन्दा बाहिर भइदियो।
जा। उहाँले मायाले भन्दा त्यसलाई म है छेत्री
अनि अब हाम्रो एरियामा भएको भए चाहिँ सहयोग
छेत्री अरे बुवाले।
हजुर बुवा भन्नुहोस् न।
गर्न सक्थ्यौँ।
पुरो जा त जा।
म जान्न क्या बुवा, म चाहिँ घर जान्छु।
हामी सयमा कल गरेको, सयमा कल गरेर फेरि यहाँ बैदाम चौकीलाई भन्नुभएछ अरे।
यसलाई जा भनेको मैले,
अनि बैदाम
ल साले
यो गएपछि म घर जान्छु क्या।
चौकीलाई भनेर उनीहरूले फेरि तयारी गर्छन् कि त्यसपछि अनि के हुन्छ।
घर के जान्छ, घर तेरीमा साले घर के जान्छ
के गर्ने?
जानु।
लाँदै रात जानु पऱ्यो। जा ए जाऊ, तिमी जाऊ, तिमी मर्छौ।